भनेको छु अथवा
Who,
प्रयोग गरेको हुन्छ हो। त्यसै गरी नेक्स्ट
are
are भन्नाले
छन् अथवा हुन्।
हुन् भन्ने हुन्छ है त, छन् अथवा हुन्।
हुन्।
बिचमा आरको प्रयोग भइरहेको हुन्छ। Is means छ हो, एम छु हुँ, आर मिन्स छन् हुन्। He, she, it र सिङ्गुलर सब्जेक्टसँग is, आईसँग am, we, you, they र प्लुरल सब्जेक्टसँग आरको प्रयोग गरिन्छ। जस्तै हिसँग इजको प्रयोग गर्दा how can we use, कसरी प्रयोग
He is a kind.
Yeah, he is kind मात्रै भन्ने। He is a kind.
Yes, kind. He is kind. He is kind.
जस्तो हामीले he is kind, हिसँग इजको प्रयोग, he is kind, ऊ दयालु छ भन्दा he is kind. अर्को सीसँग जस्तो she is blind.
She is blind. She is smart.
She is smart. त्यसै गरी इटसँग पनि हामीले इजको प्रयोग गर्छौँ। It is RAINING raining.
Raining.
पानी परिरहेको छ। र सिङ्गुलर सब्जेक्ट, जस्तो सिङ्गुलर सब्जेक्टमा the cow eats grass, गाईले घाँस खान्छ भन्दा हामीले the cow समग्र गाई जातिलाई बुझाउँछ, the cow eats GRASS grass.
Grass.
The cow is eating grass. The cow is eating grass. गाईले घाँस खाइरहेको छ। जस्तो a dog is running, एउटा कुकुर दौडिरहेको छ भन्दा a dog is RUNNING running. यसरी इजको प्रयोग he, she, it र singular subject, the cow, a dog. त्यस्तै एकजना विद्यार्थीले a student, STUDENT, student is coming here, एकजना विद्यार्थी यहाँ आउँदै हुनुहुन्छ, a student is coming here. यसरी सिङ्गुलर सब्जेक्टसँग हामीले इजको प्रयोग गर्यौँ। अब आईसँग एमको प्रयोग गरिन्छ हो। For example, how can we make sentences? म आज खुसी छु।
I'm happy.
I am happy today है, आज म खुसी छु भन्दा हामीले
I'm happy today.
Happy.
I am a student.
Good. I am a student.
I'm kind.
UDNT student. I am kind. म दयालु छु। I am honest. म इमान्दार छु। तर
I'm excited.
Fat.
जस्तो अनेस्ट पछि अनेस्टको अगाडि कस्तो अवस्थामा एन लाग्छ होला? I am N HONEST, honest पछि नाउन।
Honest person.
noun हो, अनेस्ट पछि person. I am an honest man, I am an honest lady. जस्तो at least here should be a noun, यहाँ नाउन हुनुपर्छ अनि मात्र एन लाग्छ है त। है, त्यसै गरी आरको प्रयोग कुन कुन सब्जेक्टसँग गरिँदो रहेछ? We, you, they र प्लुरल सब्जेक्ट है। We, you, they र प्लुरल सब्जेक्ट भनेको कस्तो? वीसँग आरको प्रयोग गर्ने हामीले, जस्तो वीसँग आरको प्रयोग we can use.
We can we
वीसँग हामीले आरको प्रयोग, जस्तो फर इक्जाम्पल हामी यहाँ छौँ भन्दा के भन्न सक्छौँ?
We are here.
We are here. हामी यहाँ छौँ। युसँग
We are my friends भन्ने।
भन्न सकियो। You are my,
Friends.
You are happy. युसँग आरको प्रयोग गर्नु पर्यो। देसँग आरको प्रयोग, तिनीहरू कोठामा छन् भन्दा के भन्न सक्छौँ हामीले? They are in the
In the room.
In the room.
तिनीहरू कोठामा छन्। त्यसरी प्लुरल सब्जेक्ट्स, जस्तो cats are running, cats are
Running.
Running.
बिरालोहरू दौड।
There are books, plural object छ भने there are books हुन्छ, तर यदि अ बुक छ भने there is a book भन्नुपर्छ है।
Books.
There is a book. Singular object छ भने there is हुन्छ, there is a book. यदि प्लुरल छ अब्जेक्ट भने there are books है, there are books. त्यसरी दिससँग हामीले इज, दिससँग आरको प्रयोग गर्नुपर्छ। जस्तो this is a book है, this is a book.
यो एउटा किताब हो, दिससँग इजको प्रयोग हुन्छ। This is a book. तर यसको प्लुरल के हुन्छ? प्लुरलमा जाँदा आर हुन्छ नि। These are Books
Those.
Books.
है, these are books. छुन सकिने ठाउँमा छ भने, सामान्यतया रिचेबल छ भने this is a book भन्ने यो एउटा किताब हो। These are books, दिजसँग आरको प्रयोग गर्नुपर्छ। We should use are. जस्तो छुन नसकिने ठाउँमा छ भने सामान्यतया that is a
That is a book.
भनिन्छ। यहाँ इजको प्रयोग भयो। अब फेरि द्याटलाई हामीले प्लुरल बनाउँदा those हुन्छ।
Those are books.
हुँदा आरको प्रयोग गर्नुपर्छ। यसरी इज र आरको प्रयोग गरिन्छ। आईसँग एमको प्रयोग, he C it र singular subject he, she, it, this, द्याटसँग is गर्नु पर्यो। We, you, they होइन, त्यसै गरी दोज, दिससँग आरको प्रयोग गर्नु पर्यो। अब देयरमा कस्तो अवस्थामा इज हुन्छ? There is a book, यदि अब्जेक्ट सिङ्गुलर छ भने there is a book, object plural छ भने there are books. There हियरमा त्यही नै हो। देयर हियरमा के हुँदो रहेछ? अब्जेक्टमा आधारित हुँदो रहेछ है। देयर र हियरको सवालमा जस्तो हियरमा पनि त्यही हुन्छ। Here is a book, object यदि सिङ्गुलर छ भने here is a book भन्ने यहाँ एउटा किताब छ। यदि अब्जेक्ट प्लुरल छ भने here are books. कस्तो अवस्थामा आरको प्रयोग गर्ने हियरसँग? अब्जेक्ट सिङ्गुलर छ भने is, here is a book, यहाँ एउटा किताब छ। अब्जेक्ट यदि प्लुरल छ भने के गर्ने? आरको प्रयोग गर्ने। कुनमा? हियर दियरमा। जस्तो देयरमा पनि त्यही हो। There is a boy, त्यहाँ एउटा केटो छ। अ बोय हुँदा इज लाग्यो। बोयज छ भने के गर्ने? There are boys, त्यहाँ केटाहरू छन् है, त्यहाँ केटाहरू छन्, आरको प्रयोग गर्नु।
Boys.
त्यस्तै दिससँग के को प्रयोग हुन्छ? This is a book है। दिजसँग के को प्रयोग हुन्छ?
Are.
These are, फेरि बुक्स गर्नु पर्यो, प्लुरल बनाउनु पर्यो हो। द्याटसँग के को प्रयोग हुन्छ? That is a pen.
Those are pens.
प्रयोग गर्नु पर्यो। अब धेरै कलमहरू छ भने हामीले दोजसँग आरको प्रयोग गर्नु पर्यो। या THOSE, those are PNS pen.
Pens.
यसरी इजको प्रयोग हियर, हियरसँग इज पनि हुनसक्छ, आर पनि हुनसक्छ, तर अ बुक छ भने is, singular noun छ भने is, plural noun छ भने आर है त। देयरसँग पनि इज र आर हुनसक्छ। अ बोय छ, सिङ्गुलर नाउन छ is, boys छ भने there are, there are boys, त्यहाँ केटाहरू छन्। दिससँग इजको प्रयोग, दिजसँग आरको प्रयोग। This is a book, these are books. त्यसरी अरू द्याटसँग इजको प्रयोग, that is a pain, त्यो एउटा कलम हो। Those are pens, those are pens, ती कलमहरू हुन् है त। यो पनि हामीले बुझ्नु पर्यो। अब खासमा इजेमआरको प्रयोग कसरी गर्ने होला प्लिज? इजेमआर पछि के के आउँछ होला? ल ल, Subject plus is am are plus noun phrase भनेको के होला? Subject plus is am are plus noun phrase, please. ल Nisha, please could you tell, मेरो अङ्कल शिक्षक हुनुहुन्छ कसरी भन्ने?
My uncle is a teacher.
My uncle is a teacher है। अब हामीले यो पिडिएफमा इङ्ग्लिसमा लेखिदिएको छैन, त्यो हामीले आफै बनाउन सक्छौँ। Subject plus is am are plus noun or pronoun भनेको छ। पहिलो प्रयोग इजेमआरको प्रयोग।
Noun.
Noun pronoun आउन सक्छ। जस्तो for example, my uncle, my UNCLE, uncle is a यसरी इजको पछाडि अ टिचर भनेको नाउन भयो होइन र?
Sir.
My uncle is a teacher.
Common noun.
Common noun भयो। अरू he is Ram, ऊ राम हो भन्दा he is Ram, is am are पछि राम आयो नि होइन? I am a teacher, am पछि पनि त आयो नि त। I am a TATHER, teacher भनेको नाउन होइन र?
Yes.
Is am are पछि नाउन आउन सक्छ। त्यसै गरेर प्रोनाउन पनि आउन सक्छ। फर इक्जाम्पल, प्रोनाउन कस्तो अवस्थामा आउन सक्छ?
जस्तो प्रोनाउन कस्तो अवस्थामा आउन सक्छ? जस्तो हामी it's me भन्छौँ नि, it's me pronoun आयो कि आएन?
आयो।
It's me objective pronoun भयो नि यहाँ है त, it's me. ल अर्को के हुन्छ होला? अर्को नेक्स्ट। ल पहिलो त is am are पछि noun or pronoun आयो है त। दोस्रोमा के आउन सक्छ is am are पछि? ल गेस गर्नुहोस् त। ल म सिकारु, I am a learner, तिनीहरू विद्यार्थी, स्टुडेन्ट्स। अर्को is am are पछि नाउन फ्रेज आउन सक्छ। यो भन्न खोजेको के होला? के हो यो भनेको? के होला ल भन्नुहोस् त please, can you guess? Is am are पछि नाउन फ्रेज आउन सक्छ अरे। जस्तो यदि हामीले I am a teacher भन्यो भने मैले I am a, जस्तो कसैले I am a teacher अथवा he is a teacher, हामीले कसैलाई he is a teacher भन्यो भने यो टिचर के हो? नाउन हो नि हो। He is a teacher. तर यसलाई हामीले यदि he is a good teacher भन्यो भने, गुड टिएसिएचइआर भन्यो भने यो चाहिँ नाउन फ्रेज हुन्छ। A good teacher, adjective plus noun. जस्तो she is a girl भन्यो भने के भयो? She is a GIRL girl, noun भयो नि, इज पछि नाउन आयो नि हो। नाउन फ्रेज भनेको कस्तो होला? जस्तो She is a good girl अथवा she is a university girl, she is a UNIVERSITY university girl.
She is a good girl.
नाउनसँग अर्को वर्ड पनि आयो भने यो नाउन फ्रेज हुन्छ। She is a good girl भने पनि त्यो नाउन फ्रेज हुन्छ। अर्थात् is am are पछि after is am are we can use noun or noun phrase. Number वानमा अघि हामीले नाउन आउन सक्छ भन्यो, जस्तो he is a teacher भन्दा नाउन भयो। He is a good teacher भन्यो भने यो के भयो? Noun phrase, adjective plus noun.
Phrase.
है, एडजेक्टिभ प्लस नाउन भयो नि त, गुड भनेको त एडजेक्टिभ प्लस नाउन। त्यसरी अ युनिभर्सिटी गर्ल भन्दा यो के भयो?
Noun phrase.
University noun phrase.
Noun phrase. University noun plus noun मिलेर नाउन फ्रेज भयो। दुईटा नाउन पनि आउन सक्छ। University is a noun and girl is a noun.
Noun.
हामीले जस्तो कसैलाई he is a student भन्यो भने के हुन्छ? यो नाउन हुन्छ कि noun phrase?
Noun phrase.
Noun.
He is a student noun भयो।
Noun.
Noun भयो। नाउन फ्रेज हुनलाई त स्टुडेन्टको अगाडि अरू केही वर्ड आउनु पर्यो। जस्तो he is a good student अथवा he is an HONEST honest student.
Honest student.
Noun.
He is a kind student.
He is a kind student, he is an honest student. नाउनको साथमा अर्को वर्ड आयो भने नाउन, नाउनको साथमा अर्को वर्ड आयो भने नाउन फ्रेज हुन्छ है त। यसरी is am are पछि नाउन पनि आउन सक्दो रहेछ, अर्को के पनि आउन सक्दो रहेछ?
Noun phrase.
Noun phrase पनि आउन सक्दो रहेछ। नाउन वा प्रोनाउन नम्बर वानमा subject plus is am are plus noun or pronoun, number टूमा subject plus is am are noun.
Exam Noun phrase.
जस्तो मेरो अङ्कल एक इमान्दार शिक्षक हुनुहुन्छ। मेरो अङ्कललाई के भन्ने? Subject my uncle
My uncle is a honest teacher.
हुनुहुन्छ
Honest teacher.
Teacher, good.
My uncle is
म एक असल सिकारु हुँ। I am a
I am a good
Learner.
तिनीहरू चलाख विद्यार्थीहरू।
Learner.
They are
They
Are
They are clever students.
Are clever students.
They are clever students.
Clever student.
ल अर्को के होला ल भन्नुहोस् ल। सब्जेक्ट पछि नाउन अर नाउन फ्रेज आउँदो रहेछ। Next number 3।
Number 3.
ल कल्पना गर्नुहोस् ल, Subject plus is am are plus what? ल हेर्नु है त, प्रिपोजिसनल फ्रेज आउन सक्दो रहेछ। यो भनेको के होला? प्रिपोजिसनल फ्रेज भनेको subject plus is am are plus prepositional phrase कस्तो होला ल भन्नुहोस् ल, एउटा उदाहरण दिनुहोस्। प्रिपोजिसन प्लस नाउनलाई प्रिपोजिसनल फ्रेज भन्छ कि। जस्तो हामी कोठामा छौँ भन्दाखेरि के भन्छौँ हामी? We are
In the room.
Room भन्छौँ नि हो। इन भनेको त प्रिपोजिसन भयो नि।
यसलाई चाहिँ प्रिपोजिसनल फ्रेज भन्छ, प्रिपोजिसनल प्लस नाउनलाई। We are in the
In the room.
त्यसै गरी they are at home. At home पनि के भयो? प्रिपोजिसनल फ्रेज भयो के, किनभने एट प्रिपोजिसन हो नि त, होइन र?
हो।
किताबहरू टेबलमा छन् भन्छौँ नि हामी, कसरी भन्छौँ? Books are on the table.
On the table.
हो, यो अन the table जुन छ नि, यसलाई भन्छ प्रिपोजिसनल फ्रेज। अन भने त प्रिपोजिसन होइन र?
हो।
प्रिपोजिसन प्लस नाउन आयो भने प्रिपोजिसनल फ्रेज। कसैले हामीलाई "Where are you" भन्यो भने हामी के भन्छौँ? म घरमै छु भन्दा के भन्छौँ?
I'm at home.
Home भन्छौँ। म बगैँचामा छु भन्दा के भन्छौँ? I am in the
Garden.
Garden भन्छौँ, हो। I am in the garden त्यसलाई भन्छ। इन the garden पनि के भयो? इन प्रिपोजिसन भयो, Prepositional phrase है त।
Preposition.
यसरी is am are पछि के आउन सक्दो रहेछ?
Preposition.
Preposition phrase.
ल, is am are plus noun or pronoun, is am are plus noun phrase, is am are plus prepositional phrase. जस्तो मेरो भाइ कोठामा छ, my brother
At in the room.
In the room.
हो, अस्ति हामीले योभन्दा अगाडि पनि प्र्याक्टिस गरेको, is am are plus other वर्ड्समा हामीले योभन्दा अगाडि पनि प्र्याक्टिस गरिसकेको कुरा हो यो। My brother is in the room. म घरमै छु।
I am
At home.
Home.
किताब
At home.
Books are on the table.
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 ल, अर्को के होला प्लिज? ल, वान अफ you, Pabin पुन, हजुरहरूले पनि अनम्युट गर्नुहोस् है। ल, तिलकुमारी म्याम, उषा मैनाली, ल आउनुहोस् हजुरहरू। ल, पबिन पुन, हजुरले भन्नुहोस्। ल, पहिलो नम्बरमा के भयो? हामीले के पढ्यौँ अहिलेसम्म? ल, नम्बर वानमा के थियो? सब्जेक्ट प्लस के थियो? ल भन्नुहोस् त। Subject plus
Noun, pronoun.
Subject plus is am are भन्नुहोस् न।
Is am.
Is am are plus
Noun.
Noun or pronoun, होइन? Noun or pronoun. Number टूमा के थियो?
Subject plus is am are plus noun phrase.
Subject plus
मलाई भन्न दिनुहोस् न है, जसलाई सोधेको छ उहाँले भन्नुहोस् ल। ल ल, भन्नुहोस् ल, पबिन हजुरले भन्नुहोस् ल।
Subject plus is am are plus noun phrase.
Subject Plus is am are plus
Are plus noun phrase.
Noun phrase, ठिक छ ल।
Noun phrase.
Noun phrase है। त्यसपछि नम्बर थ्रीमा के पढ्यौँ? Subject
Subject plus is am are plus preposition phrase.
Good. Is am are plus prepositional, PREP, prepositional, PRASE, phrase.
Phrase.
Prepositional phrase भनेको त बुझ्नुभयो नि। जस्तो ऊ घरमा छ भन्दा के भन्ने हामी? एक एकवटा वाक्य बनाउनुहोस् ल।
He is at home.
त्यसको बनाउनुहोस् ल। Subject plus is am are plus Subject plus is am are plus नाउनबाट।
Sorry, sir.
जस्तो ऊ राम हो, He is Ram.
He is Ram.
म विद्यार्थी हुँ। I am a student.
I am a student.
यो म हो। It's me.
This is me.
This is me.
It's
ठिक छ, त्यो पनि हुन्छ। ल, नाउन फ्रेजबाट बनाउनुहोस्। ऊ एउटा धनी मानिस हो। He is a
He is a
rich man भन्ने है। त्यो नाउन फ्रेज भयो, होइन र? हो, उहाँ एउटा इमान्दार शिक्षक हो।
Yes, sir. He is a honest teacher.
Is an honest teacher. ल, प्रिपोजिसनल फ्रेज, मेरा साथीहरू कोठामा छन् भन्नुहोस्। My friends are in the room.
are In
Ramesh घरमा छ भन्नुहोस्।
Ramesh is at home.
किताब किताबहरू टेबलमा छन्।
Ramesh is in the home.
Books are
The books
Books are on the table.
Are on the table. Number 4 के होला ल please? Can you guess? Noun, pronoun, त्यसपछि हामीले नाउन फ्रेज, अहिले यहाँ प्रिपोजिसनल फ्रेज जस्तो in the room, at home, on the table, prepositional phrase. Adjective or adverb आउन सक्छ is am are पछि। एडजेक्टिभ त हामीले पढिसकेको छौँ, हो।
जस्तो एडजेक्टिभ र एडभर्ब भनेको कस्तो होला? म भोकाएको छु भन्दा के भन्ने?
एडजेक्टिभ भनेको
म भोकाएको छु कस्तो भन्ने क्वेसनको one word answer.
I am hungry.
NGR आयो क्या हामी? एडजेक्टिभ आएन र? उनी थकित छिन्।
I
She is tired.
Tired.
Is tired.
मेरा साथीहरू, my friend, मेरा साथीहरू तिर्खाएका छन्।
My friend are thirsty.
My friends are thirsty.
Adjective आयो। ओके, एडजेक्टिभ आयो नि। I am hungry, she is tired, my friends are thirsty, Sita is beautiful. Sita is beautiful. फेरि हामीले Sita is a beautiful girl भन्यो भने फेरि के हुन्छ? यो नाउन फ्रेज हुन्छ। Sita is a BAUTI FUL beautiful, GIRL girl भन्यो भने यो ब्युटिफुल गर्ल फेरि के भइहाल्छ? Noun phrase. ब्युटिफुलको पछाडि नाउन आउने बित्तिकै नाउन फ्रेज हुन्छ है। Adjective plus noun, noun phrase हुन्छ। सीता is beautiful भन्यो भने यो एडजेक्टिभ हुन्छ। एडभर्ब भनेको कस्तो हो त? म यहाँ छु भन्दा के भन्ने हामीले? What do you say? I am here भन्छौँ। यो एडभर्ब हुन्छ। I am HER here. Here is adverb, adverb of place भन्छ यसलाई। तिमी त्यहाँ छौ भन्दा के भन्ने हामीले? You are
Here.
Here.
तिमी त्यहाँ छौ। I am here, म यहाँ छु। तिमी त्यहाँ छौ भन्दा के भन्ने? You are THERE there. यसरी यो एडभर्ब भयो, एडभर्ब अफ प्लेस भयो, here, there. Is am are पछि के आउन सक्दो रहेछ? एडजेक्टिभ आउन सक्दो रहेछ। जस्तो हङ्ग्री, टायर्ड। कस्तो? हङ्ग्री भोक आएको एडजेक्टिभ भयो। टायर्ड थकित, थर्स्टी तिर्खाएको, ब्युटिफुल सुन्दर है। जस्तो तर यो ब्युटिफुल गर्ल भन्यो भने फेरि यो नाउन फ्रेज हुँदो रहेछ, त्यस कारण यसलाई यहाँ नराख्ने। यदि एडजेक्टिभ पछि नाउन आयो भने नाउन फ्रेज हुन्छ। त्यसरी एडभर्ब भनेको जस्तो एडभर्ब अफ प्लेसमा I am here, you are there भन्यो भने यो एडभर्ब हुन्छ है त। यसरी subject plus is am are plus के हुँदो रहेछ? Adjective or adverb. ल, आँपहरू पाकेका छन् कसले भन्नुहुन्छ? ल, वान अफ you. ल, thank you Binu, Binu Tamang. ल पबिन, thank you. ल निशा, निशा म्याम हजुरले भन्नुभयो हुन्छ। आँपहरू पाकेका छन्।
Mangoes are peeled.
Ripe है, mangoes are RIPE ripe. कस्तो? पाकेको भन्दा एडजेक्टिभ हो। केटीहरूको कपाल लामो छ।
Girls' hair are
Girls hair is long भन्ने है त। Girls hair is long, केटीहरूको कपाल लामो छ भन्दा। केटीहरूको भन्दा एपोस्ट्रोफी अन्त्यमा लाग्छ। Girls hair is long. म अनुशासित छु।
I am disciplined.
I am disciplined.
Disciplined.
यसरी यसलाई भन्छ एडजेक्टिभ। अनुशासित कस्तो? कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हो, एडजेक्टिभ अफ क्वालिटी। म थकित छु।
I am tired.
I am tired. तिनीहरू उत्तेजित छन्।
They are Excited.
Excited.
आज गर्मी छ।
Today it is hot.
It is hot.
Today is hot भने पनि हुन्छ। It is hot today. रातहरू अँध्यारो छन्।
Night are dark.
Nights are dark. Dark पनि एडजेक्टिभ भयो। त्यसै गरी एडभर्ब, I am here, म यहाँ छु, here adverb. They are there, तिनीहरू त्यहाँ छन्, there adverb हो। त्यसै he is abroad, ऊ विदेशमा छ, अब्रोड। ल, यसरी एडजेक्टिभ अर एडभर्ब आउन सक्दो रहेछ। अरू is am are पछि के आउँछ होला? Please can you guess? Manisha, can you guess? के आउँछ होला?
Adjective.
ल, सुरुमा भन्नुहोस् त, सुरुमा के लेख्यौँ हामीले?
Subject plus is am are plus objective.
Objective होइन, noun or pronoun.
Subject plus is am are plus noun pronoun.
Noun pronoun. Number 2.
Noun. Noun phrase.
Number 2 मा subject plus is am are plus noun phrase. Number 3 मा subject plus is am are plus preposition phrase.
Good. Number 4.
नम्बर फोरमा subject plus is am are plus adjective adverb.
Adjective भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर, एडभर्ब भनेको here, there, abroad यस्तो वर्डहरू।
हजुर, here, there.
अब के होला?
अब
Is am are plus verb four plus object होइन र?
Is am are plus.
हो, अब यो पनि टिप्नुहोस्।
Is am are plus V4 plus object.
ल, अब योबाट कसरी वाक्य बन्छ ल?
V4.
Nisha ma'am?
I am reading
Ram is playing football.
हो, यसलाई भन्छ is am are plus verb four plus object. Ram भनेको के भयो? सब्जेक्ट।
सब्जेक्ट।
Is am आरमा is, verb फोरमा PLAYING playing, अब्जेक्टमा
अब्जेक्टमा football.
अब्जेक्टमा football. अब यो त अफर्मेटिभ वाक्य भयो, यसलाई त हामीले पाँचवटामा लैजान सक्छौँ। फेरि रामले फुटबल खेलिरहेको छैन भन्दा के भन्ने?
Ram isn't playing football.
हो, राम is not अथवा Ram isn't playing football.
Football.
Interrogative बनाउँदा?
Isn't Ram playing football?
Is Ram playing football?
A, is Ram playing football?
Negative interrogative?
Isn't Ram playing football?
Isn't Ram playing football? अनि WH question, what question?
What is Ram doing?
What is Ram playing भने पनि हुन्छ, what is Ram doing भने पनि हुन्छ। What is Ram playing? अनि हु क्वेसन पनि भन्छ, who is
playing.
Who is playing there?
Who is playing football? Who is playing football पनि भयो। हु क्वेसन।
को फुटबल खेलिरहेको थियो भन्ने।
कोही खेलिरहेको छ भन्दा। यसरी हामीले is am are plus verb फोरबाट ऊ खुसी भइरहेको छ भन्दा के भन्ने ल?
He is happy.
He is
happy.
He is happy now.
A, he is being happy.
Is am are plus verb four plus अब्जेक्टमा लिनु पर्यो। He is being happy.
Okay.
उनी रिसाइरहेकी छिन्।
She is angry.
She is
उनी रिसाइरहेकी छिन्।
She
She is being angry.
She is getting angry भन्नुपर्छ।
Getting.
A, sorry, getting.
getting She is getting angry. उनी रिसाइरहेकी छिन्।
Getting angry.
ऊ मोटाइरहेको छ।
ऊ मोटाइरहेको छ।
He is getting fat. यहाँ पनि गेटिङ लगाउँदा हुन्छ।
He is getting fat.
Fat अथवा he is becoming fat, he is growing fat. किसानहरूले खेत जोतिरहेका छन्।
Farmers are
Plowing the
plowing the field.
Field. किसानहरूले खेत जोतिरहेका छन्। Farmers are plowing the field.
Field.
रामले पैसा कमाइरहेको छ।
Ram is earn money.
Earning Money.
Earning money. Before भयो नि त, earning money.
Ram is
Earning MONEY money. Ram is earning money.
Money.
Okay. त्यसै गरेर मैले फलफुलहरू किनिरहेको छु।
I am buying.
I am buying fruit.
Fruit. मैले फलफुलहरू किनिरहेको छु। किनिरहेको छैन भन्दा?
I am not buying fruits.
I am not buying fruits भन्ने। इन्ट्रोगेटिभ बनाउँदा एम अगाडि दिने है त।
Am I buying fruits?
Am I buying fruits? Negative इन्ट्रोगेटिभमा am I not
buying Fruits?
buying fruits.
गर्ने। What am I buying? यसरी गर्न सक्छौँ हामीले। जस्तो फर इक्जाम्पल अब हामी यहाँ हेर्न सक्छौँ, उनले ब्याडमिन्टन खेल्दैछिन्।
She is playing.
Badminton.
She is playing. She is playing Badminton.
Badminton.
मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning English.
I am
English. I am learning English.
Is am are plus verb plus object भनेको यो। राम र हरि यहाँ आउँदैछन्।
Ram and Hari Coming here.
Coming here.
Ram and Hari are coming here.
Are coming here. ल, त्यो भयो। ल, पाँचवटा भयो होइन? ल, पहिलो नम्बर के थियो?
हजुर। Subject plus is am are plus noun pronoun.
Plus is am are Plus noun pronoun.
Two.
Subject plus is am are plus noun phrase.
थ्रीमा?
Subject plus is am are plus preposition phrase.
Yeah, four.
Subject plus is am are plus adjective.
Or adverb.
And adverb.
Number 5.
Subject plus is am are plus V4 plus object.
यसले के जनाउँछ? कुनै काम भइरहेको छ अथवा हुँदैछ है त। अब नेक्स्ट अर्को is am are को प्रयोग, subject plus is am are plus to plus verb one plus object.
Subject plus is am are plus to plus V1 plus object. हजुर, होइन।
ल, यो भनेको के होला? कसैले कुनै काम गर्नु छ भन्दा यो युज हुन्छ। जस्तो उसलाई घर जानु छ, उसलाई घर जानु छ भन्दा he is to go home. जस्तो मलाई अङ्ग्रेजी सिक्नु छ भन्दा के भन्ने? मलाई अङ्ग्रेजी सिक्नु छ।
I learn to English.
I am to learn.
I need हुन्छ होला sir.
I learn to
Learn English.
मलाई अङ्ग्रेजी सिक्नु छ। I am होइन त्यो
I to learn English.
I need to learn English त मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ भनेको। I need to learn English. तर यहाँ I am to learn English भनेको मलाई अङ्ग्रेजी सिक्नु छ। जस्तो हामी कहिलेकाहीँ भन्छौँ नि, ए ल म त जान लागेको भन्दा पनि यही हुन्छ। Okay, I am to go, म त जान लागेको भन्दा हामीले I am to go now, म त अब जान लागेको, म त जान लागेको भन्छौँ नि हामी। अथवा यस्तो गर्नु छ भन्नु पर्यो भने जस्तो I am to go now भनेको म अब जानु छ, I am to go, म जानु छ, नाउ भनेको अब। जस्तो उसले फुटबल खेल्नु छ अथवा उसलाई फुटबल खेल्नु छ, he is football.
To play
मतलब यो के भयो? Is am are plus to plus verb one. कसैलाई कुनै काम गर्नु छ, मैले मेरो काम पुरा, जस्तो तिनीहरूले आफ्नो काम पुरा गर्नु छ, they are to COMPLET
Your work. Their work.
हो, यस्तो अवस्थामा is am are plus to plus verb वानको युज गरिन्छ। They are to complete their work. Is am are plus to plus verb one. पहिला सब्जेक्ट राख्नु पर्यो, जस्तो डब्ल्यू we राख्नु पर्यो। We are to LERN learn English. हामीलाई के सिक्नु छ? इङ्ग्लिस सिक्नु छ, हामीलाई अङ्ग्रेजी सिक्नु छ। कसैलाई कुनै काम गर्नु छ भन्दा is am are plus to plus verb वानको प्रयोग गरिन्छ। तिमीले के सिक्नु छ भन्दा के भन्ने? What are you to LERN learn, what are you to learn, यसरी भन्न सक्छौँ हामीले है त। Is am are plus to plus verb one. जस्तो उसलाई घर जानु छ भन्दा के भन्न सक्छौँ हामीले? उसलाई घर जानु छ, he
He is to go home.
He is to go home, उसलाई घर जानु छ। मलाई अङ्ग्रेजी सिक्नु छ।
I
Aim to learn English.
I am to learn English.
Am to learn English.
तिनीहरूले उसलाई सहयोग गर्नु छ।
तिनीहरूले उसलाई सहयोग गर्नु छ।
They help to के अरे तिनीहरूले
तिनीहरूले उसलाई सहयोग गर्नु छ।
They help to him.
They are to help
They are to help them.
Are to help
To help, they are to help him.
Him.
है त।
यसरी subject plus is am are plus to plus verb वानले के जनाउँदो रहेछ? कुनै काम
गर्नु छ।
जस्तो उनलाई यहाँ आउनु छ, उनलाई यहाँ आउनु छ कसरी भन्ने?
Is to come here.
Come here.
He is to come here.
हामीलाई अङ्ग्रेजी बोल्नु छ।
We are
We are to speak
We are to learn English.
We are to learn English.
बोल्नु भनेको स्पिक हुन्छ होला नि सर?
स्पिक। मैले पानी ल्याउनु छ, मैले पानी ल्याउनु छ।
He is to bring water.
I am to bring
मैले पानी ल्याउनु छ।
I am to bring water.
Bring water. हेर्नु न स्ट्रक्चर त्यहाँ हेर्नुहोस् न, उसलाई घर जानु छ भन्दा यहाँ बनाइएको छ नि, हो यस्तै गरेर बनाउने हो कि हामीले। कुनै काम गर्नु छ भन्दा is am are plus to plus verb one लगाउने हो। जस्तो आमाले भात पकाउनु छ, मदर, ल भन्नुहोस् ल।
Mother is to cook
Mother is to
त्यसमै Mother is to cook rice, to cook rice.
rice.
मैले कोठा सफा गर्नु छ।
I am to clean room.
I am to clean the room. म त्यहाँ पुग्नु छ।
I am to go there. I am to arrive there.
I am to reach there.
Arrive there हुन्न सर?
अराइभ भनेको आइपुग्नु, आइपुग्नु होइन। अराइभ भनेको आइपुग्नु, गइपुग्नुलाई रिच।
कस्तो आरआइसिएच आरइसी कस्तो स्पेलिङ भन्नुहुन्छ?
आरइएसिएच, आरआइसिएच त धनी भयो, एडजेक्टिभ भयो है। ल नेक्स्ट अब के होला? नम्बर 7, नम्बर 7मा के होला ल please? Subject plus is am are plus about to plus verb one plus object. कसैले कुनै काम गर्न लागेको छ, कसैले कुनै काम गर्न लागेको छ। ल Bimala ma'am, Bimala Lama, please you can unmute. यो भनेको के होला? कसैले कुनै काम गर्न लागेको छलाई subject plus is am are plus about to plus verb one. जस्तो रमेश यहाँ आउन लागेको छ, कसरी भन्ने? ल भन्नुहोस् ल, रमेश यहाँ आउन लागेको छ। Ramesh is about to come here. हामीले अङ्ग्रेजी सिक्न लागेका छौँ, ल भन्नुहोस् ल। We are
We are about to learn English.
About to learn English.
English, LERN learn English. यिनीहरूको नेगेटिभ पनि त बनाउनु जान्नुपर्ने होला त हामीले, होइन र?
Oh, sir.
के हुन्छ नेगेटिभमा?
We are not about to learn English.
We are not about to learn English. इन्ट्रोगेटिभमा are we
Are we
Aren't we about to learn English?
About to learn English.
about to learn English?
Negative interrogative, aren't we
About to learn English.
Aren't we about to learn English?
about to learn? What question? What are we
Learn.
about to learn?
Learn English.
English नभन्ने, डब्लुएच क्वेसनमा इङ्ग्लिस आउँदैन। What are we about to learn? यसरी is am are plus about to plus verb one. पानी पर्न लागेको छ।
About to
It is about to raining.
It is about to rain. हावा चल्न थालेको छ।
The wind is
About to
Blow. The wind is about to blow.
blow.
चराहरू उड्न थालेका छन्।
Birds are about to fly.
Birds are about to FLY Fly.
Fly.
तिनीहरू हाँस्न लागेका छन्। They are
They are to
They are about to
about
laugh.
laugh. हो, she is about to come. उनी आउनै लागेकी छिन्। She is about
About to come here.
Come here.
उनी यहाँ आउन लागेकी छिन्। यसरी कसैले कुनै काम गर्न लागेको छ भन्दा पनि is am are plus about to plus verb वानको प्रयोग गरिन्छ र यसले के जनाउँछ? कसैले कुनै काम गर्न लागेको छ है त। जस्तो तपाईँले के गर्न लाग्नु भएको छ? What are you about to?
To do.
तपाईँले के सिक्न लाग्नु भएको छ?
What are you about to learn?
About to LERN learn. उनले के सिक्न लागेका छन्? What are they about to learn?
Learn.
उनले के खान लागेकी छिन्? What is she about
About to eat.
About it.
यस्तो क्वेसन पनि अबाउट टुबाट क्वेसन पनि बन्छ। About to. ल, यसरी रमेश यहाँ आउन लागेको छलाई के भन्ने? Ramesh is
Ramesh is about to come here.
आउन लागेको छलाई कम। जान लागेको छु, म बजार जान लागेको छु।
I am about to go to.
I am about to go to market.
हामीहरू अङ्ग्रेजी सिक्न लागेका छौँ। हामीहरू भन्दा we
Are about
Learn English.
We are
about to learn English.
about to learn English.
ल, अब हामीले वाक्य सब्जेक्टबाट त बनायौँ, अब यो अब्जेक्टबाट पनि बन्न सक्छ। जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट। जस्तो object plus is am are plus verb three कुनै काम गरिन्छ भन्दा, जस्तो रामलाई यहाँ बोलाइन्छ, is am are पछि भर्ब थ्री पनि प्रयोग गरिन्छ। Ram is called here. कुनै काम गरिन्छ भन्दा is am are plus V three पनि हुन्छ, पेसिभ भोइस भन्छ यसलाई। जस्तो यो भनेको कस्तो होला? कुनै काम गरिन्छ भन्दा हामीले is am are plus के गर्न सक्दो रहेछौँ?
Is M R plus V3 plus by agent passive.
By agent गर्न सक्छौँ। कहिलेकाहीँ बाई एजेन्ट नहुन पनि सक्छ। यस्तो भनेको कस्तो वाक्य होला? अब्जेक्टबाट वाक्य बनाइन्छ। जस्तो पानीले आफै काम गर्छ कि गर्दैन? वाटरले गर्दैन हो। वाटरले काम गर्छ र? गर्दैन। फुटबलले काम गर्छ कि गर्दैन? फुटबलले, FOOTBALL, फुटबलले आफै काम गर्छ?
गर्दैन।
गर्दैन।
यदि कसैले काम गर्दैन र त्यसमाथि काम गरिन्छ भने त्यस्तो वर्डलाई अब्जेक्ट भनिन्छ। फुटबलमाथि काम हुन्छ नि त, जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भन्ने होइन र?
Football is played by Ram.
हो, football is played by Ram. जस्तो water is DRUNK drunk by me.
Drunk by
Me.
हो, यस्तो अवस्थामा is am are पछि भर्ब थ्री आउन सक्छ। Object plus is am are plus verb three भने यही हो। यदि अब्जेक्टबाट वाक्य बन्यो, अब्जेक्ट भनेको के हो? जसमाथि काम गरिन्छ। है, कर्म, कर्म,
कर्ता। कर्म, सरी।
कर्म।
सब।
अब्जेक्ट भनेको कर्म, या वाटर भनेको कर्ता होइन। वाटरले काम गर्दैन, जसले काम गर्छ त्यो कर्ता हुन्छ, सब्जेक्ट हुन्छ। कर्म भनेको त जसमाथि काम गरिन्छ त्यसलाई अब्जेक्ट भन्छ, कर्म भन्छ। त्यो अब्जेक्ट अगाडि पनि आउन सक्छ, पछाडि पनि आउन सक्छ।
कर्ता।
यदि कर्मबाट वाक्य बनाउनु पर्यो भने is am are पछि भर्ब थ्री आउन सक्छ। जस्तो water is drunk by me, मद्वारा पानी पिइन्छ। जस्तो फुटबल पनि कर्म भयो, football is PLAYED played by him, ऊद्वारा फुटबल खेलिन्छ।
द्वारा हुन्छ।
जस्तो कुनै काम गरिन्छ भन्दा is am are plus V three. जस्तो अङ्ग्रेजी सिकिन्छ भन्दा के भन्ने? English is LEARNED learned by us,
Me. By Peter.
by me, by me,
मद्वारा इङ्ग्लिस सिकिन्छ।
मद्वारा इङ्ग्लिस सिकिन्छ, कुनै काम गरिन्छ। आमाद्वारा भात पकाइन्छ। Is
Rice is cooking
Cook.
cooked,
cooked by
Cook.
By mom.
mom.
cooked by mother, mom. आमाद्वारा भात पकाइन्छ।
Car drive by me. Car is drive by me हुन्छ।
The car is driven by me. The car is driven, DRIVEN, driven by me. The car is driven by me. मद्वारा कार चलाइन्छ। यसरी हामीले is am are plus V three, कुनै काम गरिन्छ भन्दा is am are plus V three.
जस्तो मलाई सहयोग गरिन्छ भन्दा के भन्ने? I am HELPED helped.
Help.
By
सुन्नुहोस्, I am भनेको म सहयोग गर्छु भनेको होइन, मलाई सहयोग गरिन्छ भनेको। आई पनि यहाँ अब्जेक्ट भयो, सुरुमा आउँदा यो आई भयो, अन्यथा यो अब्जेक्ट नै हो, object plus is am are plus V3 नै हो। यो सब्जेक्टको ठाउँमा जाँदा यो सब्जेक्टिभ भयो, त्यसरी यो सब्जेक्टिभ अब्जेक्ट हो। यो आई के हो? सब्जेक्टिभ अब्जेक्ट। सब्जेक्टको स्थानमा गएकोले सब्जेक्टिभ भयो, तर यो अब्जेक्ट नै हो, किनभने आईले काम गरेको होइन नि त, आईमाथि काम भएको छ, जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भन्ने हो। जसले काम गर्छ त्यो सब्जेक्ट, जसमाथि काम हुन्छ त्यो object. So I am helped, I is object here. त्यो subject
You are helped.
जस्तो तिनीहरूलाई यहाँ बोलाइन्छ, they are called here हो।
Teacher by learn English.
Sorry, कस्तो भन्नुभयो?
Teacher by learn English.
English is taught by the teacher भन्नुभयो। English is TAUGHT taught by the
English is taught by the teacher.
Teacher. English is taught by the teacher. टिचरद्वारा English सिकाइन्छ। कहाँबाट डिस्टर्ब आइरहेको? युपेन सर, हजुरकोबाट डिस्टर्ब आयो है। ल, यसरी हामीले is am are पछि के पनि हुँदो रहेछ? भर्ब थ्री, कुनै काम गरिन्छ। जस्तो रामलाई यहाँ बोलाइन्छ, Ram is called here.
Ram is called here.
Next, मद्वारा अङ्ग्रेजी सिकिन्छ।
I am by learning English.
English is learned by me.
English is learned by me.
मेरा साथीहरूलाई सहयोग गरिन्छ।
My friends are helped.
My friends are helped.
अर्को पनि छ है अब्जेक्टबाट वाक्य। Object plus is am are plus being plus verb three गरिँदैछ भन्ने हुन्छ। जस्तो उसलाई यहाँ बोलाइँदैछ भन्नु पर्यो भने हामीले कसरी भन्ने? उसलाई यहाँ बोलाइँदैछ, he is being
He being called
called उसलाई यहाँ बोलाइँदैछ। हामीलाई सहयोग गरिँदैछ।
We are being helped.
We are being, I-N-G, being, H-E-L, P-E-D, We are being helped.
Helped.
हामीलाई सहयोग गरिँदैछ।
बिङको नेपाली मिनिङ के हो सर?
बिङ भनेको कुनै काम हुँदैछ है, बिङ हो, यहाँ अब हुँदैछ भन्दा बिङ हेल्पले सहयोग गरिँदैछ, दैछ भन्ने अर्थमा, गरिँदैछ भन्ने अर्थमा बिङ, कुनै काम हुँदैछ भन्ने।
हुँदै। गरिँदै।
बिङ कल्ड भनेको बोलाइँदैछ।
V3 हो सर?
कल्ड भर्ब थ्री हो, बिङ भर्ब फोर हो यहाँ। बिङ कल्ड भनेको बोलाइँदैछ, बिङ हेल्प्ड भनेको सहयोग गरिँदैछ है। त्यसै गरी a letter is being written by me. A letter एउटा चिठी is being written भनेको के भयो? बिङ रिटन मिन्स लेखिँदैछ, बाई मी। बिङ रिटन भनेको लेखिँदैछ, बिङ भनेको बिङ प्लस भर्ब थ्रीले कुनै काम गरिँदैछ भन्ने अर्थ लाग्छ है। बिङ प्लस भर्ब थ्रीले के अर्थ लाग्यो? कुनै काम गरिँदैछ। जस्तै म रामद्वारा अङ्ग्रेजी सिकिँदैछ भन्दा कसरी भन्ने?
The Ram learning by English.
English
English is learning.
Being learning by Ram.
English is being learning
learned by Ram
English
by Ram.
भनेको
is being learned by Ram.
रामद्वारा अङ्ग्रेजी सिकिँदैछ। English is being learned by Ram. मलाई रामद्वारा सहयोग गरिँदैछ भन्दा के भन्ने? I am being helped
Help by Ram.
I am being helped by Ram. मलाई रामद्वारा सहयोग गरिँदैछ। विद्यार्थीहरूद्वारा फुटबल खेलिँदैछ कसरी भन्ने? Football
Foot is being
is
Football
Being played
B I N
by
by
L A Y by
being playing by student.
played by यो भन्छ football is being played by students. Football खेलिँदैछ by students, विद्यार्थीहरूद्वारा।
यसलाई भन्छ object plus is am are plus being plus verb three। Object भनेकै जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हो कि, जसले काम गर्छ त्यो सब्जेक्ट। जस्तो हीले काम गरेको होइन नि यहाँ, he is being helped भनेको उसलाई सहयोग गरिँदैछ भनेपछि उसमाथि काम भइरहेको छ, त्यसैले he object हो। We are being helped, हामीलाई सहयोग गरिँदैछ भन्दा यहाँ वीले सहयोग गरेको होइन अरूलाई, होइन, वी हामीलाई सहयोग गरिँदैछ भन्दा we object भयो। A letter is being written by me, एउटा चिठी लेखिँदैछ मद्वारा, यहाँ अ लेटरले काम गरेको होइन, अ लेटरमाथि लेख्ने काम, चिठीलाई लेख्ने काम भएको छ। English is being learned by Ram, रामद्वारा अङ्ग्रेजी सिकिँदैछ, यहाँ इङ्ग्लिसले काम गरेको होइन, इङ्ग्लिसमाथि काम भएकोले इङ्ग्लिस पनि अब्जेक्ट भयो। I am being helped, मलाई सहयोग गरिँदैछ, मैले सहयोग गर्दैछु भनेको होइन, मलाई सहयोग गरिँदैछ, त्यसैले आई पनि यहाँ के हो, अब्जेक्ट हो। सब्जेक्टको स्थानमा भएर आई भयो, तर यो के भयो, सुरुमा आए पनि अब्जेक्ट भयो। जस्तो फुटबल पनि अब्जेक्ट हो, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हुन्छ। Football is being played by students, विद्यार्थीहरूद्वारा फुटबल खेलिँदैछ भनेपछि फुटबलमाथि खेल्ने काम भएको छ। So football is object here. यसरी अब्जेक्टबाट पनि सेन्टेन्स सुरु हुनसक्छ, जसलाई हामीले अब्जेक्ट प्लस के भन्यो, is am are plus being plus V3 भन्यो। ल अङ्ग्रेजी सिकाइँदैछ, के हुन्छ ल, अङ्ग्रेजी सिकाइँदैछ, English is being taught, अङ्ग्रेजी सिकिँदैछ, English is being,
English is being learned.
Learn.
हामीलाई
English.
Learning.
पोखरा पठाइँदैछ, we are being
We are being
sent to Pokhara है, we are being sent to Pokhara.
To Pokhara.
रामद्वारा मलाई सहयोग गरिँदैछ,
Being helped.
I am being helped by Ram. ल अर्को छ is am are plus object plus is am are plus plus verb three। जस्तो उनलाई सहयोग गरिनु छ भन्दा हामीले she is to be helped.
Sir, यो हाम्रो 100 दिनको 100 डेको क्लास होइन, कति दिन बाँकी छ?
होला अझै कति दिन भयो? Object plus is am are plus to be plus verb three। ल योबाट बनाउनुहोस् ल। होला भाइ कति छ खै हेर्नुपर्छ है त, कति दिन छ हेर्नु भएको छ भिडियो? हिजोको भिडियोमा कति थियो, डे कति थियो? Object plus is am are plus to be plus verb three। जस्तो Ram is to be called here, त्यस्तो वाक्य। जस्तो इङ्ग्लिस is के हुन्छ ल,
To be.
To be LEARNED learn, is to be learn.
Learned.
Yeah we are
Be.
helped. यसरी कुनै काम गरिनु छ, गर्नु छ भन्दा is am are plus to plus verb one हुन्छ, गरिनु छ भन्दा is am are plus to be plus verb three हुन्छ। अघि आएको थियो नि गर्नु छ भन्ने, यो हुन्छ। जस्तो उनलाई सहयोग गरिनु छ, she is to be help. तपाईँलाई मद्वारा पैसा दिनु छ, you are to be given money by me. तपाईँहरूलाई जानकारी गराइनु छ, you are to be informed. अब सक्छौँ हामीले यो 10वटा सूत्र रहेछ इजेमारको, इजेमारको 10वटा सूत्र। ल अहिलेसम्म हामीले प्र्याक्टिस गरेको यसलाई संक्षिप्तमा हजुरहरूले कपीमा लेख्नुहोस् न। ल पहिलो, ल प्लिज you can practice. ल let's practice it.
Sir, एउटा क्वेसन, यो तपाईँद्वारा ट्राई गरिन्छ, यसलाई इङ्ग्लिसमा कसरी भन्ने? यो ब्यालेन्स गर्नको लागि तपाईँद्वारा कस्तो नेपाली क्वेसन थियो कि?
गरिन्छ भन्दा के भन्ने, अघि भर्खर पढेको नि is am are plus V3 गर्ने होइन। This is driven by you भन्ने, this is driven by you. ल यसलाई पिन गरौँ है त, प्लिज पिन it. ल पिन गर्नुहोस्, हामी प्र्याक्टिस गरौँ यस्तो क्वेसनहरू हामी प्र्याक्टिस गर्छौँ फुल्ली। ल यसलाई पिन गरिहाल्नुहोस्। ल
यो प्रयास तपाईँद्वारा गर्नु हो, यो क्वेसन हो सर।
ल तपाईँले भन्नुहोस् ल मोहन के हुन्छ? ल यो पहिलो
यो प्रयास तपाईँद्वारा गरिन्छ, यो मलाई आएन कि इङ्ग्लिसमा के भन्छ?
ल भन्नुहोस् ल, is am are plus V3 नै गरिन्छ हुन्छ। यो प्रयासलाई के भन्ने?
This
Try.
It is try.
होइन, त्यस्तो होइन, this attempt भन्छ, प्रयास नाउनमा लिनु पर्यो।
Sorry, sorry. This is try by you.
This attempt is done by you भन्छ। This attempt है, this attempt is done by you, it is tried by you भन्दा पनि हुन्छ। ल ल पहिलो भन्नुहोस् ल, इजेमआरको प्रयोगमा हामीले पहिलो के थियो? ल मोहन हजुरले भन्नुहोस् त, इजेमआर को प्रयोग ल सूत्र भन्नुहोस् ल। नम्बर वानमा हामीले के पढ्यौँ आज?
खै सर, मैले बिर्सेँ सर, हेर्दै गएको थिएँ, म त कहिले याद राख्दिनँ यस्तो कुरा।
Are plus noun.
Noun.
कसले लेख्नु भएको छ? ल लेख्नु भएकोले भन्नुहोस् त।
Noun pronoun.
Good.
Subject plus is am are plus noun pronoun.
Subject plus is am are plus noun plus pronoun.
Plus noun or pronoun.
Pronoun.
है, PRONOUN pronoun, subject plus is am are plus noun or pronoun. अब यसमा के हुन्छ इजेमआरको अर्थ? छ, हो,
छ,
छ, हुन्।
छन्, हुन्।
छन्, हुन् है त। छ, छु, छन्, हो, हुँ, हुन्, यसरी इजेमआरको प्रयोग हुन्छ। र इजेमआर पछि के आउँदो रहेछ? Noun or pronoun.
Pronoun.
Example, म घर
We are here.
होइन, त्यस्तो होइन। We are here भन्यो भने त त्यो त एडभर्ब भइहाल्यो हियर त है। अब यसमा
He is Sam.
बरु we are students भन्न मिल्यो। We are students.
Student.
है, हामी विद्यार्थीहरू भनेपछि we subject भयो कि भएन? इजेमआरमा के लाग्यो? आर लाग्यो, नाउन भयो नि त। स्टुडेन्ट्स त प्लुरल नाउन भएन र?
I am a girl.
जस्तै here are book.
Here are books पनि भन्न मिल्यो बरु हो। Here are books, यहाँ किताबहरू। Here are books, here subject, are books noun भयो।
I am a teacher.
I am a teacher yeah I am a teacher भन्यो भने हामीले I am a teacher भन्यो भने, I am a student भन्यो भने यो पनि नाउन हुन्छ।
They are in the room.
त्यो होइन, they are in the room कहाँ इन the room noun हो त? त्यो त प्रिपोजिसनल फ्रेज भयो।
You are happy.
Happy पनि मिलेन। नाउन प्रोनाउन भनेको छ नि, ह्याप्पी नाउन हो र? होइन नि त।
You are doctor.
तपाईँहरू नाउन प्रोनाउन भन्नु पर्यो कि।
He is doctor.
Is We are Nepali भन्नुहोस्, ठिक छ बरु।
We are Nepali.
There is a there are
You are teacher.
There are monkeys भन्नुहोस्, you are a teacher भन्नुहोस्। त्यो there subject भयो, आर भन्नुहोस् अनि मङ्किज भनिदिनुहोस् न। नाउन भनेको त name of person, place, animal or thing हुनु पर्यो।
You are happy.
त्यस्तो होइन कि तपाईँ ह्याप्पी भने नाउन हो र?
एडजेक्टिभ होला।
अनि कहाँ मिल्नु त ह्याप्पी? यहाँ स्ट्रक्चर हेर्नुहोस् न, नाउन प्रोनाउन र एडजेक्टिभ त छुट्याउनु पर्यो नि त हामीले। अहिलेसम्म यहाँ भर पर्दासम्म त नाउन प्रोनाउन भनेको छ है। अब हामीले एडजेक्टिभ एडभर्ब ल्याउनु भएन नि त। क्लियर? ल भन्नुहोस् ल।
Yes, sir.
बरु this is water भन्नुहोस् न। This is water, यो पानी हो भन्नुहोस् त। यो वाटर भनेको वस्तुको नाम भएन र भने नाउन भनेको के हो? नाउन नै बिर्से जस्तो छ हामीले। नाउन भनेको के हो, प्रोनाउन भनेको के हो, थाहा छैन र हामीलाई? नाउन भनेको त पर्सन के बुझिनु पर्यो यसले? व्यक्ति बुझिनु पर्यो नाउनले। Doctor, pilot, engineer, teacher, Ram, Hari, Sita, Gita, father, mother, यस्ता वर्डहरू नाउन हो। नाउनले के बुझाउँछ अर्को? प्लेस। प्लेस भनेको टेम्पल, हाउस। जस्तो that is a house भन्न मिल्यो, that is a temple. Surkhet, Dailekh, place बुझियो। रुम, पर्सन, प्लेस। अर्को के हो? एनिमल हुनु पर्यो। That is a CAT भन्न सकियो। एनिमल भनेपछि नाउन हुन्छ। क्याट, डग, हर्स, होइन र?
Ram is fat हुन्न sir?
Here are book हुँदैन, बुक पनि नाउन भएन र?
थिङमा पर्यो त त्यो त। यहाँ आयो त थिङ, बुक पनि त नाउन हो। पहिला नाउन भनेको के हो, यो त बुझ्नु पर्यो त हामीले। अनि ह्याप्पी भनिदिनु लागेपछि we are in the room भन्न थालेपछि त्यो इन the room त नाउन होइन नि त। पहिला नाउनमा त हामी क्लियर हुनु पर्यो।
नाउन हुनाले त पर्सन भयो क्या। जस्तो सी is a girl भन्न मिल्यो बरु, सी सब्जेक्ट भयो, इज आयो होइन। I am a student भन्न मिल्यो। व्यक्तिलाई, जस व्यक्तिलाई जनायो भने त्यो वर्ड नाउन हुन्छ। पर्सन जस्तो he is a doctor भन्न मिल्यो, he is a teacher भन्न मिल्यो है।
He is Ram.
He is Ram भन्न मिल्यो।
It's me.
It's me भन्यो भने त्यो प्रोनाउन भयो। It's me भन्यो भने प्रोनाउन भयो। धेरै जसो
My friends are thirsty.
फेरि तपाईँ फेरि my friends are thirsty, thirsty noun हो र भने कस्तो तिर्खाएको भनेपछि नाउन हुन्छ र कस्तो?
Adjective.
अनि एडजेक्टिभ त यहाँ भन्नै मिलेन। एडजेक्टिभ आउँदैछ त अहिले। पर्सनलाई जनाउनु पर्यो नाउनले। जस्तो he is a doctor, he is my friend. My friend भनेको पनि व्यक्ति हो नि त। My uncle, my Father.
Yes, sir.
अझै त्यो त
जस्तो there are my mother हुन्छ सर?
हजुर?
There is my mother.
There is my mother. My mother त अझै नाउन फ्रेजमा गइहाल्यो। सी is mother त्यस्तो भन्न मिल्यो। जे होस्, एनिवे व्यक्ति बुझ्नु पर्यो। व्यक्ति, वस्तु, जनावर, ठाउँ आउनु पर्यो is am are पछि, अनि बल्ल यो है।
Pronoun.
ठिक छ?
Yes, sir.
Number टूमा जाउँ। नम्बर टूमा के पढेको हामीले?
Subject plus is am are plus noun phrase.
Subject plus is am are plus noun phrase. यो किन दुईटा बनाउनु परेको हो त?
नाउको सट्टामा अर्को वर्ड आउने, नाउनको साथमा अर्को वर्ड आउने।
अर्को वर्ड आउँछ हो। अब यहाँनिर यो दुईटा सूत्र हामीले किन बनाउनु पर्यो भन्दा is am आरको पछाडि नाउन मात्रै आउँदैन, प्रोनाउन मात्रै आउँदैन, नाउन फ्रेज पनि आउन सक्छ।
सक्छ।
जस्तै he is a good teacher.
हो, he is a good teacher. He is a teacher भयो भने माथिल्लो 1 नम्बर पर्यो है। He is a teacher भन्ने वाक्य। अनि he is a good teacher भन्यो भने यो नम्बर टूमा पर्यो।
नाउन फ्रेज भयो।
Noun
I am a good student.
हो, I am a good student. यस्तो भन्यो भने नाउन फ्रेज भयो के। अर्थात् हामीले
Sita is a kind student भन्यो भने नि त्यो नाउन फ्रेजमा पर्यो।
नाउन फ्रेजमा पर्यो हो। थोरै फरक छ, हुन त उस्ता उस्तै हो, तर हामीले बुझ्नको लागि कसरी बुझ्नु पर्यो? Is am are पछि नाउन र प्रोनाउन मात्रै नाउन फ्रेज पनि आउँदो रहेछ।
नाउनको
आउँदो रहेछ।
जस्तो this is a book भन्यो भने यसलाई नाउन भन्ने कि noun phrase? This is a book.
Noun.
यो त नाउन भयो, आर्टिकल त लाग्ने भयो, सिङ्गुलर भावनाले पो आर्टिकल लागेको होइन र?
हजुर।
नत्र त सिङ्गुलर नभए त these are books भन्छौँ त।
हो।
These are
books.
Books. अब नाउन फ्रेज बनाउँदा कसरी हुन सक्छ? This is a new book. अब चाहिँ नाउन फ्रेज भयो कि यो।
She is a more beautiful.
किनकि यो न्यू त एडजेक्टिभ हो नि। एडजेक्टिभ प्लस नाउन मिलेर के बन्यो? नाउन फ्रेज भयो।
Noun phrase.
जस्तै
जस्तो these are new books भन्ने बित्तिकै यो न्यू बुक्सलाई पनि हामीले adjective plus Noun मिलेर
Noun phrase. Noun.
You are kind man.
Kind man. You are You are kind
A kind man. You are kind man.
जस्तो that is a house noun भयो, that is a big house भन्यो भने नाउन फ्रेज भयो कि। He is a teacher भन्यो भने अ टिचर नाउन भयो।
He is the honest teacher.
He is an honest teacher भन्यो भने नाउन फ्रेज भयो। यसरी is am आरको पछाडि नाउन फ्रेज पनि युज गर्न सकिँदो रहेछ भन्न खोजेको यो हो।
Sita is a student भन्यो भने नाउन भयो। Sita is a good student भन्यो भने नाउन फ्रेज भयो।
नाउन फ्रेज भयो, यस, गुड, त्यही हो। अब Sita is a good student वा सीता is a स्टुडेन्टलाई हामीले पाँच प्रकारमा लिन सक्नु पर्यो। फेरि वाक्यको प्रकार त हामीले पाँचवटा प्रकार छ नि त फेरि।
हजुर।
हजुर।
है, यसलाई पो हामीले नेगेटिभ बनाएकै छैनौँ, नत्र त इजन्ट, एम not, aren't हुन्छ त negative. Is am are plus subject plus noun phrase हुन्छ इन्ट्रोगेटिभमा। ल, अर्को के थियो? Subject plus
Sub is am are plus preposition phrase.
Is am are plus
PREPOSITIONAL, prepositional phrase.
Phrase.
Is am are पछि आउन सक्ने भनेको प्रिपोजिसनल फ्रेज हो। Preposition plus noun prepositional phrase भनेको। जस्तो
जस्तै I am
Ram is in the
Room.
Room.
अब यो इन the रुमलाई नाउन फ्रेज नभन्ने, यो अलिकति फरक हो। इन भन्ने प्रिपोजिसन भएकोले यो प्रिपोजिसनल फ्रेजमा जान्छ। अब म घरमै छु भन्छौँ नि हामीले, I am
At home.
I am at home.
घर हो, होम भनेको घर भनेको नाउन हो।
At home भनेको प्रिपोजिसन।
एट भनेको Preposition भयो है।
Preposition.
एट प्रिपोजिसन भएकोले अब यसलाई हामीले नाउन फ्रेज नभनेर के भन्छौँ?
Preposition phrase.
Preposition phrase.
अथवा प्रिपोजिसनल फ्रेज भन्ने गरिन्छ।
Books are on the table.
हो, books are on the table. अब अन the table prepositional फ्रेजमा पर्छ।
अन चाहिँ प्रिपोजिसन भयो।
On the
Table.
Table.
Table. On preposition भयो, the table noun भयो। यस्तो अवस्थामा यो नाउन फ्रेज नभएर प्रिपोजिसनल फ्रेज हुन्छ।
We are in the room.
We are in the room. Ram is sitting under a tree, under the tree. Ram रुखमुनि बसिरहेको छ। Under. The cat is under the table. The cat is under the table.
Table.
त्यस्तो noun.
I am from Nepal.
Sir.
I am from Nepal.
Sir, यसलाई नेपालीमा भन्दा चाहिँ कुनै कसरी बुझिन्छ नेपालीमा?
नामयोगीको, नामयोगी भन्छ प्रिपोजिसन भनेको। नामयोगी प्लस नामलाई हामी यसलाई नामयोगी नेपालीमा प्रिपोजिसनल फ्रेज, फ्रेज भनेको वाक्यांश हो, नामयोगी सहितको वाक्यांश भन्छ यसलाई। खास इजिमारको पछाडि नामयोगीको सहित वाक्यांश। ल, नेक्स्ट नम्बर 4मा जाउँ। ल, 10वटा छ इजिमारको प्रयोग।
Subject plus is am are plus Adjective plus adverb.
Subject plus plus adjective.
Adjective or adverb होला।
Or adverb.
Adjective वा
Or adverb.
ल, के हो यो भनेको? एडजेक्टिभ अर एडभर्ब भनेको, एडजेक्टिभ भनेको त कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर हो नि यहाँनिर।
हो।
कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर।
जस्तै
जस्तै ल, अहिले नयाँ साथीहरू पनि भन्नुहोस् त। ल, तपाईँहरू चुप्प लागेर हुँदैन है।
I am hungry.
कस्तो भन्ने क्वेसनको one word answer.
I am hungry.
जस्तो he is hungry, इजबाट छ। अब इज कुन कुन सब्जेक्टसँग हुन्छ? He, C, it र सिङ्गुलर सब्जेक्टसँग is.
She is tired.
He, C, it र यस्तो राम छ भने अब यहाँ इज लाग्छ। अब हामीले एडजेक्टिभ चाहियो है। He is there, यो एडभर्ब भयो है। He is there भन्यो भने एडभर्ब। He is tired भनेको ऊ थकित छ, एडजेक्टिभ। अरू के होला?
Sita is beautiful.
He is fat, ऊ मोटो छ है। त्यसै गरी अरू, He is greedy, ऊ लोभी छ। He is greedy, ऊ लोभी छ, ऊ दयालु छ। He is kind. यस्ता वर्डहरू। यो देयर मात्रै एडभर्ब भयो, अरू सबै के भयो? एडजेक्टिभ। टायर्ड पनि एडजेक्टिभ, फ्याट पनि एडजेक्टिभ, ग्रिडी एडजेक्टिभ भयो, काइन्ड पनि के भयो?
Adjective.
Adjective भनेको कस्तो भन्ने क्वेसनको one word answer.
Ram is excited.
Excited. अब हामीले ही भनेको के भयो? सब्जेक्ट। हिसँग इज भयो हो। ऊ त्यहाँ छ भन्दा के भन्ने? He is there.
He is there.
छ भन्दा he is tired. ऊ मोटो छ, he is fat.
He is
He is fat.
fat.
लोभी छ,
He is
He is greedy.
great.
He is
दयालु छ।
He is kind.
kind.
He is kind.
यसरी हामीले यसलाई भन्छ subject plus is am are plus adjective अथवा एडभर्ब।
सर, अनि त्यो इट्स चाहिँ?
इट भनेको त अब जनावरमा भयो। जस्तो this is my, जस्तो there is my, जस्तो it is there भन्न सकियो यसरी, it is there.
A, it is tired.
It is time.
It is hot today भन्दा नि मिल्यो, होइन sir?
It is
It is hot today, it is hot मिल्यो। यसरी he, C, it र अब रामसँग, राम भनेको त सिङ्गुलर नाउन भयो नि। Ram is there, Ram is tired, Ram is fat, Ram is greedy, Ram is kind भन्न मिल्यो। यसरी he, C, it र सिङ्गुलर नाउन, जस्तो अ क्याट पनि त सिङ्गुलर नाउन भयो, भएन र?
भयो।
अब अ क्याट is भन्न सकियो नि, अ क्याट is there, एउटा A cat is tired, बिरालो थाकेको A cat A cat is greedy.
There. Tired. cat fat. Greedy. A cat is kind.
भन्न मिल्यो। यसरी he, C, it र सिङ्गुलर सब्जेक्टहरू छ भने तिनीहरूसँग इज गर्ने।
Is लाग्छ।
लाग्छ। अब अरू आई छ भने के गर्ने?
सर, तिमीहरू तपाईँहरू सबै दयालु हुनुहुन्छ भन्दा कसरी?
आईसँग एम लाग्छ।
आईसँग एम लाग्छ है। I am there अथवा I am here.
I am tired. I am fat.
I am tired, I am fat.
I am greedy. I am kind.
अब are
sir,
हजुर।
तपाईँहरू सबै दयालु हुनुहुन्छ भन्दा कसरी भन्ने?
अब तपाईँहरू Are लाग्यो त वीबाट, we, you.
They are.
We are kinds.
A,
They.
Are kind.
यो अब प्लुरल चाहियो, स्टुडेन्ट्स, स्टुडेन्ट्स, my friends, यस्तो प्लुरल प्लुरल सब्जेक्ट हुनु पर्यो।
भनेको त हामी भयो। ए।
अब यिनीहरूसँग आर लाग्छ है। जस्तो तपाईँ भनेपछि यु लाग्यो, you are there, त्यहाँ हुनुहुन्छ।
Kind.
You are tired, तपाईँ थकित हुनुहुन्छ। You are fat, तपाईँ मोटो हुनुहुन्छ। You are greedy, you are kind, यतातिर गयो, युतिर लाग्यो, यो आरतिर गयो। अब we,
They are kind.
We, you, they र स्टुडेन्ट्स, my friends, यिनीहरू प्लुरल सब्जेक्ट भन्छ यिनीहरूलाई है। Ram and Hari, Sita and Gita, my friends, यस्तो भन्यो भने यो हुन्छ है त। यसरी यसलाई भन्छ is am are plus subject plus is am are plus adjective or adverb है त। यसमा जस्तो here, there, abroad यस्ता वर्डहरू एडभर्ब हुन्छ। बाँकी कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर आउने, टायर्ड, थकित, फ्याट, हामीले 100वटा एडजेक्टिभ लेखेको थियौँ नि एडजेक्टिभ पढ्दाखेरि, हो तिनीहरू चाहिँ एडजेक्टिभ हुन्छ। कस्तो भन्ने क्वेसनको one word answer adjective, adjective of quality है त। जस्तो अब यो माथिल्लो छ नि, subject plus is am are prepositional phrase, यसमा पनि यही नै हो। In the room, at home, जस्तो सब्जेक्ट जस्तो he, C, इटसँग के लाग्छ? इज लाग्छ हो।
Is.
अब इजसँग हामीले के गर्छ जस्तो he is at home, घरमा छ भन्दाखेरि एट होम प्रिपोजिसनल फ्रेज भयो है। कोठामा छ भन्दा के भन्ने? In the room.
He is
In the room.
In the room है। He is under the tree, रुखमुनि छ भन्दा के भन्ने? Under the
Under the tree.
अरू के भन्न सक्छौँ? He is
Is
is at bus park.
At bus park.
Bus पार्कमा छ।
He is at temple.
Is at temple, at the temple. यसरी is am are पछि हामीले prepositional phrases at home, in the room, under the tree, at bus park भन्यो भने यिनीहरू प्रिपोजिसनल फ्रेज हुन्छ। अब नेक्स्ट अर्को के थियो? नम्बर 5, ल भन्नुहोस् ल।
Subject plus is am are plus V4 plus object.
Object.
Object. यसको अर्थ के लाग्छ? कसैले कुनै काम
भइरहेको छ।
छ।
गरिरहेको छ वा भइरहेको छ। अब नम्बर 6 बाट के हो? Subject plus is am are plus to plus
Plus to plus V1 plus object.
One plus object. यो भनेको के हो? कसैले कुनै काम
कसैले कुनै काम गर्नुपर्छ।
कुनै काम गर्नुपर्छ।
गर्नु छ।
होइन, गर्नु छ।
गर्नु छ।
गर्नु छलाई बुझाउँछ।
अब गर्न लागेको छ।
म जस्तै मलाई इङ्ग्लिस सिक्नु छ, I am to learn English.
अर्को, कसैले कुनै काम गर्न लागेको छ भन्दाखेरि subject plus is am are plus about to plus verb one plus object.
7 का।
Yes.
I am about
What is about to eat?
We are about to learn English.
Good, हो त्यही हो। नम्बर 8, अब अब्जेक्टबाट हो नि, object plus
Object plus is am are plus V3 plus
V3 plus object.
By agent.
कुनै काम गरिन्छ।
कुनै काम गरिन्छ भन्दा जसमाथि काम हुन्छ।
जसमाथि
सब्जेक्ट।
कुनै काम
जसमध्ये
हुन्छ।
गरिन्छ।
गरिन्छ।
मद्वारा होइन सर?
त्यही हो, मद्वारा। जस्तो
Water is drunk by me.
English is learned by me, मद्वारा अङ्ग्रेजी सिकिन्छ। ल, अर्को सिकिँदैछ भन्दा के भन्ने? Object plus
Is am are plus being plus V3 plus by agent and passive.
plus Agent. यो भनेको के हो? कुनै काम गरिँदैछ,
जसमाथि काम हुँदैछ।
हुँदैछ, गरिँदैछ।
गरिँदैछ। जस्तो अङ्ग्रेजी सिकिँदैछ, English is being learned by me. अब गर्न लागि छ, जस्तो गर्नु छ थियो नि, गरिनु छ, गरिनु छ, गरिनु छ, गरिनु छ भन्दा के हुन्छ?
कुनै काम
Object plus object
Is am are plus to be plus V3.
Is am are plus to plus be plus V3 plus by agent.
By agent.
छ, गरिनु छ, गरिनु छ।
कुनै काम गरिनु छ कि सर गर्नु छ? गरिनु छ।
गरिनु छ, गरिनु, गर्नु छ त यहाँ आइसक्यो, गर्नु छ त 6 नम्बरमा।
ए, कुनै काम गरिनु छ।
Subject plus is am are plus to plus verb one plus object, गर्नु छ। जस्तो I am to learn English, I am to go there, त्यो चाहिँ गरिनु छ, गरिनु छ।
B five B1. ओके।
त्यसरी यो is am आरको लगभग is am आरको प्रयोगको सूत्रहरू यति नै हो, 10वटा सम्झिँदा हुन्छ। अब कहिलेकाहीँ हुन त गर्न लागि छ, English is about to be learned पनि भन्न सकिन्छ, त्यसलाई नराखौँ। लगभग यति 10वटा भयो भने लगभग हामीले is am आरको प्रयोग गर्ने तरिका यही 10वटा नै हो। यो भित्र रहेर हामीले is am आरबाट सेन्टेन्सहरू बनाउन सक्छौँ। र वाज वेयरमा पनि सेम हो। अब हजुरहरूले यही is am आरको ठाउँमा के गरिदिने? वाज वेयर राखिदिने।
Was were.
Is am आरकै ठाउँमा वाज वेयर गरिदियो भने वाज वेयरको सूत्र भइहाल्छ, छुट्टै पढ्नै पर्दैन। यो is am आरको ठाउँमा वाज वेयर राखिदिने। र यो 10वटालाई अब फेरि हामीले अफर्मेटिभ हो, यो त फेरि सबै अफर्मेटिभ भयो नि त यो त, होइन र?
हो।
पाँच पाँच किसिमका वाक्य बनाउन सक्छौँ, योबाट 50 किसिमको वाक्य बन्छ यो अफर्मेटिभ। त्यसरी हामीले नेगेटिभ 10वटा, इन्ट्रोगेटिभ 10वटा, नेगेटिभ इन्ट्रोगेटिभ 10वटा र डब्लुएच क्वेसन 10वटा बनायौँ भने यसरी is am आरबाट 50 प्रकारको वाक्यहरू बन्न सक्छ। ल, यो एकदमै मोस्ट इम्पोर्टेन्ट है त। अब is am आरको प्रयोग हामीले जानेपछि वाज वेयरको प्रयोग पनि यही भित्र पर्छ। यसलाई हामी थप प्र्याक्टिस फेरि पनि गरौँला। यसलाई हजुरले स्क्रिनसट गरेर हुन्छ कि कपीमा नोट गरेर हुन्छ कि यसलाई सार्नुहोस् र होमवर्क पनि आउँछ, सेन्टेन्स बनाउने प्रयास गर्नुहोला। अब is am आरबाट हामीले यसरी सेन्टेन्सहरू बनाउन सक्छौँ है त। के छ यसमा? Anything to ask? नोटमा पनि छ, नोटमा चाहिँ नेपालीमा मात्रै छ, इङ्ग्लिसमा हजुरहरूले आफैले ट्रान्सलेट गर्नुहोला। यो हो। अब हामी होमवर्क हामीसँग धेरै त्यति लामो छैन, हजुरहरूले गर्नुभएको छ। ल, स्मिता गुरुङ, दिपा राणा, तिलकुमारी गुरुङ, निशा महरा, निशा महरा, मिना बस्नेत, राज गुरुङ, ल सबिन गुरुङ लगायत मनिषा राणा, शान्ति परियार, निशा थारू, विमला तामाङ, बिनु तामाङ, ल शशि राउत, मनिषा ठकुरी, शारदा थापा, कविता योङहाङ, आयुष्मा बाठा। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हिजो हामीले पढेको have to, के के पढेको थियौँ हामीले? Have to, has to र के थियो? ह्याड टु है त। Have to, has to र ह्याड टु। कसैले कुनै काम गर्नुपर्छ, गर्नु पर्थ्यो भन्ने सेन्समा हुन्छ यो, हो होइन र? ल, अब हामीले यहाँ पहिले सुरुमा फर्स्ट सेन्टेन्स, तिनीहरू पोखरा जानुपर्छ, के हुन्छ?
हो।
ह्याज टु हुन्छ कि have to हुन्छ कि ह्याड टु?
Have.
तिनीहरूले
जानुपर्छ भन्दा
Have to.
देसँगै have टुको प्रयोग गर्ने है त। They have to go,
They have go to Pokhara.
They have to go to Pokhara.
They have to
Go to Pokhara.
have to go to Pokhara.
To Pokhara.
त्यसरी have to go भनेको जानुपर्छ है, उसले त्यो सहयोग गर्नुपर्छ, सहयोग गर्नु।
He has to help.
You
ल भन्नुहोस् ल, ह्याज टु भन्ने के?
He has
He
Has to.
Has to.
You.
He has to help you.
He has to help you.
Has to help भनेको सहयोग गर्नुपर्छ। He has to help you. उसले तिमीलाई सहयोग गर्नु पर्छ।
पर्छ।
ल उषा म्याम, उषा मैनाली हजुरले भन्नुहोस्, मैले अङ्ग्रेजी बोल्नु पर्थ्यो। उषा म्याम, उषा मैनाली।
हजुर।
म्याम भन्नुहोस् त ल, मैले अङ्ग्रेजी बोल्नु पर्थ्यो भन्दा के भन्ने? Have to, has to, had to.
बोल्नु पर्थ्यो भनेपछि had.
I had to.
I had to Speak English.
अरू? English. Negative के होला यसको ma'am?
I
Didn't have.
Didn't have to. तिनीहरू पोखरा जानु पर्दैन भन्नुहोस् त म्याम।
तिनीहरू जो पोखरा जान didn't.
Didn't हो न।
They don't have to go to.
They didn't.
They didn't.
Don't.
They don't.
They Don't have to go to Pokhara.
They don't have.
Didn't त जानु पर्दैन थियो भन्दाखेरि हो, जानुपर्छ भन्दाखेरि जानु पर्दैन भन्दा don't have to go भन्ने हो। उसले तिमीलाई सहयोग गर्नु पर्दैन, उसले तिमीलाई सहयोग गर्नु पर्दैन के हुन्छ यहाँनिर?
नेगेटिभ।
नेगेटिभ हजुर। ल भन्नुहोस् ल, he
सहयोग गर्नु पर्दैन भनेपछि he
तपाईँहरूले बिर्सिनु भएको होमवर्क त बिर्सिहाल्नुहुन्छ अनि हिजो प्र्याक्टिस गरेर टु हेल्प you, यति सजिलो।
He doesn't help you.
हिसँग doesn't have to हुँदैन, सहयोग गर्नु पर्दैनलाई डजन्ट have to help, देसँग don't have to help भए टु गो भए जस्तै उसले भनेपछि त he doesn't have to help you भन्नु पर्यो त। मैले अङ्ग्रेजी बोल्नु पर्दैन थियो, ल भन्नुहोस् यसलाई।
I am doesn't
I am I am doesn't पनि हजुर।
Speak English.
I don't have to
I didn't have
I didn't have to speak English.
पढ हिजोको पुरै हिजो लेखाएको छ यसको सबै हिजोको सूत्र हेर्नु।
I don't have to.
Sir सूत्र लेख्न त लेखेको छु मैले, सूत्रै बुझिनँ हेर्नु।
किन नबुझ्नु? हिजो त्यत्रो वाक्य हिजो सोध्ने हो त, अहिले सोधेर कहाँ हुन्छ? हिजो पढिसक्यो अनि आज सोधेर भएन त। हिजोको भिडियो हेर्नुहोस् न, त्यहाँ भनेको छ didn't plus subject plus had to plus verb one plus object भनेको छ, didn't have to plus verb one plus object भनेको छ। क्लियरसँग बुझिएको छ नि म्याम, किन नबुझिने? कसैले कुनै काम गर्नु पर्दैन थियो भन्दा didn't have to plus verb one लगाउने।
Not speak English.
I didn't have to speak English.
Speak English.
त्यो त वाक्य हो, वाक्य बनाउनु पर्यो।
I didn't have to speak English.
अब हजुरहरूले त्यो स्ट्रक्चर सूत्र हेरेर यो वाक्य बनाउने प्रयास गर्नु पर्यो, होइन र? अनि त्यसपछि पो बुझिन्छ त, प्र्याक्टिस नगरेर कहाँ हुन्छ त? मैले अङ्ग्रेजी बोल्नु पर्दैन थियो भनेपछि कुन सूत्र लाग्छ यहाँ त्यो बुझ्नु पर्यो। बोल्नु पर्दैन थियो भनेपछि didn't have to plus verb one, subject plus plus have to plus didn't plus have to plus verb one भन्ने सूत्र छ त्यहाँ, ह्याड टूमा छ हिजोकोमा। ल अब तिनीहरू पोखरा जानुपर्छ।
Do they have
Do they have to go to Pokhara?
Do
Pokhara भन्ने। Do they have to go to Pokhara भन्ने।
Do they have to go to
तर जुन दिन हिजो has to have to had to थियो भने 100 चोटि सोधे पनि हिजै सोध्नु पर्थ्यो कि। आज म जान्दिनँ भनेर यस्तो भन्न मिल्दैन कि हामीले। अब आज ह्याज टु have to पढाइ भएको छैन नि त।
छैन।
आज त हामी अर्को च्याप्टरमा गइसक्यौँ, is am are फेरि अर्कोमा। हुन त यो फेरि पनि आउला दोहोरिएला, तर यो हामीले जे सिक्यौँ त्यो कुरामा हामीले त्यो दिन नै गर्नु पऱ्यो कि छलफल। उसले तिमीलाई सहयोग गर्नुपर्छ कसरी हुन्छ ल भन्नुहोस् ल please.
He has. He has.
Doesn't have to.
He has
Doesn't does.
उसले तिमीलाई सहयोग गर्नुपर्छ।
Does he
Does he
Does he
have to help you?
Help you भन्नु पर्यो त। त्यो नपढेको होमवर्क होइन, यो पढेकै होमवर्क हो, हामीले ख्याल नगरेर हो। अर्को, मैले अङ्ग्रेजी बोल्नु पर्थ्यो। ल I had to speak इङ्ग्लिसको इन्ट्रोगेटिभ हो यो।
Interrogative.
I had to speak इङ्ग्लिसको इन्ट्रोगेटिभ हो, के भन्ने?
Don't I have to Speak English?
Did.
Did I have to speak English? Did I have to speak English भन्छ। मैले अङ्ग्रेजी बोल्नु पर्थ्यो भन्दा।
तिनीहरू पोखरा जानु पर्दैन।
Don't they have go to Pokhara?
Good. Don't they have to
Go to
go to Pokhara?
त्यहाँ के सर they अगाडि हुँदैन, डन्टै राख्नुपर्ने हो।
यो त यो भयो negative interrogative, question mark, question sentence.
Yes.
आउने बित्तिकै त नेगेटिभ भइहाल्यो। They don't have to go to Pokhara भनेको नेगेटिभ हुन्छ, यो त नेगेटिभ इन्ट्रोगेटिभ भयो। हेर्नुहोस् न पछाडि क्वेसन मार्क छ। तिनीहरू पोखरा जानु पर्दैन भनेपछि त don't they have to go to Pokhara भन्नु पर्यो। तिमीले भात खानु पर्दैन, don't you have to eat rice. उसले तिमीलाई सहयोग गर्नु पर्दैन। भन्नुहोस् ल, उसले भन्दाखेरि के भने डन्ट भन्ने कि doesn't?
Doesn't.
Doesn't you
Doesn't help you. A doesn't he help you?
Doesn't he have to
have to
Help you.
उसले तिमीलाई सहयोग गर्नु पर्दैन। Doesn't he have to help you? मैले अङ्ग्रेजी बोल्नु पर्दैन थियो।
I didn't have to speak English.
त्यो त नेगेटिभ भयो।
Didn't I
Didn't I
Didn't
didn't learn English.
didn't I
Have to.
Didn't I have to speak English? के भन्छ? Didn't I have to speak English? मैले अङ्ग्रेजी बोल्नु पर्दैन थियो। तिनीहरू कहाँ जानुपर्छ?
Where do they have to go?
Good. कहाँ जानुपर्छ भन्दा where do they have to go? Where do they have to go? तिनीहरू कहाँ जानुपर्छ? उसले कसलाई सहयोग गर्नुपर्छ?
Whom does he
Whom does he have to help?
Whom?
Help?
Who does भने पनि हुन्छ। Whom does
Does he have to
To help?
Have to help? उसले कसलाई सहयोग गर्नुपर्छ? Whom does he have to help?
Help.
मैले के बोल्नु पर्थ्यो?
What did I have to speak?
Have to speak?
What did I have to SPEAK speak?
I have to Speak.
मैले के बोल्नु पर्थ्यो? ल, thank you, thank you so much. कति मिल्यो हजुरहरूको? लगभग मिल्यो होला। हामीले have to, has to.
Sir, मेरो एउटा क्वेसन छ।
हजुर, ल भन्नुहोस्, सोध्नुहोस् प्लिज।
हजुर, यो आज पढेको छ नि, यो he is to play football अनि यो he has to play football, यो मिनिङ चाहिँ कस्तो हुन्छ? यो एउटै एउटै हुँदैन र?
थोरै फरक छ। ह्याज टु भनेको अब्लिगेसन हुन्छ। ह्याज टु भनेको he has to play football भनेको उसलाई खेल्नुपर्ने बाध्यता छ भन्ने हुन्छ, अब्लिगेटरी सेन्टेन्स हो। He is to play football, उसले फुटबल खेल्छ भनेको पर्पस व्यक्त गरेको।
हजुर। मिनिङ चाहिँ एउटै जस्तो लागेर कि सर मलाई चाहिँ।
होइन, एउटै फरक हो। He is to play football, उसले फुटबल खेल्नु छ।
हजुर, यही।
He has to play football, he has to play football भनेको उसले फुटबल खेल्नुपर्छ भनेपछि अब्लिगेसन हुन्छ। त्यो भनेको खेल्नुपर्छ भन्ने सेन्सतिर जान्छ। He has to play football, उसले फुटबल खेल्नु छ भन्दा he is to play football भन्यो भने अनि उसले यस्तो काम गर्नु छ भन्ने हुन्छ। खास अब इजले पर्पसतर्फ जान्छ, he is to play football उद्देश्यतर्फ होइन। अब ह्याज टुले कुनै काम गर्नुपर्छ भनेपछि अब्लिगेसनतर्फ जान्छ, गर्नुपर्ने बाध्यता छ तर्फ जान्छ। बाध्यता भन्छ नि त, अब्लिगेसन भनेको त बाध्यता हो। He has to play football भनेको उसलाई फुटबल खेल्नुपर्ने बाध्यता छ भन्ने सेन्समा जान्छ। अब्लिगेसन भनेको त ड्युटी, रेस्पोन्सिबिलिटी, अब्लिगेसन भन्छ नि, त्यस्तो सेन्समा हुन्छ।
हजुर।
त्यसमा क्वाइट डिफरेन्ट छ। जस्तो उद्देश्यसँग सम्बन्धित हुन्छ सामान्यतया is am are plus to plus verb one भनेको। जस्तो अब फरक, जस्तो he is to play football र he has to play फुटबलमा के फरक छ? जस्तो he is to play football, यसले सामान्यतया पर्पस, उद्देश्य जनाउँछ। PURPOSE purpose. He is to play football, उसलाई फुटबल खेल्नु छ, उसको भविष्यको उद्देश्य फुटबल खेल्नु हो अथवा ऊ फुटबल खेल्नलाई हो।
He is ऊ हो, टु प्ले खेल्नलाई, फुटबल। ऊ के का लागि हो? फुटबल खेल्नका लागि हो। ऊ यहाँ किन छ? फुटबल खेल्नलाई छ। Why is he here? He is to play football here. उद्देश्य भयो नि त यो त। टु प्लस भर्ब वान भन्ने बित्तिकै जहिले पनि यो हामीले टु इन्फिनिटिभ, जस्तो I go to market, I go there to buy a book, म त्यहाँ किताब किन्नलाई जान्छु भनेपछि टु बाई भन्ने बित्तिकै त्यो पर्पसतर्फ गइहाल्छ क्या। जस्तो I go to market to buy vegetables भन्ने बित्तिकै त्यो पर्पस सेन्टेन्स हो यो। बजार किन जान्छ? टु बाई भेजिटेबल्स भनेको तरकारीहरू किन्नलाई, तरकारी किन्नु उद्देश्य। यहाँ पनि ऊ त्यहाँ किन छ? Why is he there? Why is he there? He is there to play football. ऊ त्यहाँ फुटबल खेल्नलाई छ। त्यसरी he is to play football भनेको he is ऊ छ, टु प्ले खेल्नलाई, फुटबल भनेको फुटबल खेल्नलाई छ भनेपछि यो उद्देश्यतर्फ जान्छ यो सेन्टेन्स। त्यसरी ऊ he is to play football, उसले फुटबल खेल्नु छ भन्ने हुन्छ। अब he has to play football भनेको त यो फरक हो है। उसले फुटबल खेल्नुपर्छ, अर्थात् उसले फुटबल खेल्नुपर्ने बाध्यता छ उसलाई, उसलाई फुटबल खेल्नुपर्ने बाध्यता छ, खेल्नै पर्छ। अर्को अर्थमा यो लगभग मस्टतर्फ जान्छ यो। त्यसैले he has to play football भनेको यो सेन्टेन्स भनेको अब्लिगेसन बुझाउँछ यसले। अब्लिगेसन भनेको के हो? एक खालको बाध्यता। He has to play football, उसले फुटबल होइन खेल्नुपर्छ, उसलाई खेल्नुपर्ने बाध्यता छ। He has to earn money, उसलाई पैसा कमाउनु पर्ने बाध्यता छ। He has to earn money, उसले पैसा कमाउनु पर्छ, अर्थात् उसले पैसा कमाउनु छ, जसरी पनि कमाउनु छ, बाध्यता छ। सो एकदम quite different, quite different. He is to play football, ऊ फुटबल खेल्नलाई छ, उसको उद्देश्य भयो, पर्पस सेन्टेन्स भयो यो। ऊ किन छ? Why is he, ऊ किन छ? He is to play football. Why he is there to play football, ऊ त्यहाँ फुटबल खेल्नलाई छ। Why is he there, ऊ त्यहाँ किन छ भन्ने बित्तिकै यो पर्पसतर्फ जान्छ। He is to play football, ऊ फुटबल, उसलाई फुटबल खेल्नु छ अथवा ऊ फुटबल खेल्नलाई छ। He has to play football भनेको उसले फुटबल खेल्नु छ अथवा उसले फुटबल खेल्नुपर्ने बाध्यता छ, त्यो अब्लिगेसन हुन्छ। पर्पस र अब्लिगेसन हो है त। ल यति नै गरौँ आज। अरू एनी क्वेसन्स? केही क्वेसन्स छ भने you can ask, नत्र हामीले यति गऱ्यौँ। ल इजेएमआर वाज, इजेएमआरको बारेमा होमवर्क हुन्छ फुल्ली आज पढेकै आधारमा। होमवर्क एकदम प्र्याक्टिस गर्नु होला। होमवर्क प्र्याक्टिस गर्नुभयो भने फेरि आज पढेको सबै बिर्सिन्छ भोलि। होमवर्क प्र्याक्टिस गर्ने, यसो रिभाइज गर्ने गर्नुभयो भने रहिरहन्छ। ल यति नै गरौँ है त।